सुन्नु न, बालेनकाे सरकार हो है, उहाँ विदेशी एजेन्ट हो।
त्यही त बालेनकाे सरकार यो हो।
कुरा बुझ्नु, श्रम संस्कृतिले जितेन भने नेपालीको सरकार चाहिँ बन्दैन। एमालेलाई किन भोट हाल्ने, कतिचोटि हाल्ने, कङ्ग्रेसलाई किन हाल्ने, कतिचोटि हाल्ने? हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, नेपालीको सरकार बन्छ है।
बनाउँछु भने मान्छेलाई यो नसोधे भए नि हुन्थ्यो होइन, तर म भन्दैछु राष्ट्रिय पार्टी त बन्छ।
त्यति सजिलो छैन, याद गर्नुहोस् है, त्यति सजिलो छैन। नेपाली र विदेशी बिचको तपाईँको चाहिँ द्वन्द्व हो यो।
तपाईँको हिसाबले यो चुनाव चाहिँ नेपाली र विदेशीका बिचको
कुरा बुझ्नुभयो नि, यो सबै कुरा सबै यो सरकार बालेनजीको सरकार हो होइन। कुरा बुझ्नुभयो नि, बालेनजीको सरकार,
बालेनजीको सरकार हो, बालेनजीको
बालेन यता सुन्नु न, बालेनकाे सरकार हो है, उहाँ विदेशी एजेन्ट हो, विदेशी एजेन्ट,
त्यही त बालेनकाे सरकार यो हो। ए बालेन विदेशी एजेन्ट, कुन देशको एजेन्ट?
विदेशी एजेन्ट हो, यति बुझ्नु, विदेशी एजेन्ट हो, स्वदेशी होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन।
धेरै खालको, सबै खालको विदेशी, स्वदेशी होइन। अर्को कुलमानजी थुप्रै हिँड्नु भएको थियो नि, कुलमानजी पनि थुप्रै हिँड्नु भएको थियो नि दुई चार खेप।
कुरा बुझ्नुभयो नि, स्वदेशी चाहिँ होइन। सुन्नु न, उहाँहरू सबै त्यो part of the game, part of the game, के अरे तपाईँको त्यो क्यारम बोर्डको गोटी पार्ट अफ the game.
Part of the game. ए त्यो एउटै क्यारम बोर्ड, विदेशी क्यारम बोर्डका गोटी हुन् भन्ने तपाईँको
किनभने हाम्रो कुलमानजीले पनि नो एमसिसी भन्न सक्नु भएन।
सक्नुहुन्न,
मैले कति 3 महिना भयो होला सोधेको,
सोधै हुनुहुन्छ तपाईँले।
एउटा स्टेटस मात्रै लेख्दा पनि त हुन्थ्यो।
क्लियरलाई त काफी छ होइन,
त्यसले गर्दा यति कुरा बुझ्नुहोस्, यो देशलाई बचाइराख्नका लागि, चन्द्र सूर्य झन्डा बोकिरहनका लागि होइन, भोलिको दिनमा नेपाल भन्ने ठाउँ चाहिँ रहने, नेपाल के भन्छ अरे, धरान भन्ने ठाउँ रहने, पोखरा भन्ने ठाउँ रहने, काठमाडौँ भन्ने ठाउँ चाहिँ रहने,
नेपाल भन्ने नरहने
झन्डा, सेना र पैसा चाहिँ विदेशको नआइपुगोस्, म यति भन्न चाहन्छु। देश निर्धारण गर्ने तिनवटा तत्त्व हुन्छ, झन्डा, पैसा, सेना।
सेना
यो तिनवटा कुरा नआइपुगोस्। अर्को साम्बाले के भन्दै, अर्को सुन्नु न, भन्दैछु त मैले, खतरामा त त्यहीँ त पुगेको छ त, नत्र हाम्रो तपाईँको सिंहदरबार जल्छ, सर्वोच्च अदालत जल्छ है, हुलुज्जतको राजनीति हुन्छ, अर्को हुलुज्जतको राजनीति होइन।
यो खतरामा परेको छ। 24 गते
के छ हाम्रो शान्ति संरचना? मैले भने त नेपाल प्रहरी 2 महिना त डरले निस्केन बाहिर, तानेर सडकमा लगाएर कुटेर मारेको होइन सुरक्षाकर्मीहरूलाई है। जेनजीले मारिनु पनि गल्ती हो, सुरक्षाकर्मीले मारिनु पनि गल्ती हो, त्यो आन्दोलनै गल्ती हो है। त्यत्रो ठुल्ठुलो गल्ती गर्ने हामीले।
त्यो यसैमा भनेको जस्तो यो संसद भवन, सर्वोच्च अदालत र केन्द्रीय सचिवालय जलाउनु आतङ्कवाद हो कि क्रान्ति हो?
त्यो भनेको त हाम्रो सार्वभौम सत्ता, त्यो सुन्नु न, त्यो भनेको त हाम्रो सार्वभौम सत्ताको प्रतीक हो होइन।
प्रतीक त्यही त, त्यो जलाउनु आतङ्कवाद हो कि क्रान्ति हो?
अब त्यसलाई चाहिँ तपाईँले नै भन्नुहोस्,
भारतको संसदमा हमला भयो आतङ्कवाद भन्यौँ,
सुन्नु न, त्यसलाई चाहिँ तपाईँले नै बुझ्नुहोस्,
ट्विन टावरमा हमला भयो आतङ्कवाद भन्यौँ।
त्यसलाई चाहिँ तपाईँले नै बुझ्नुहोस् भन्दैछु त मैले, त्यसलाई चाहिँ तपाईँले नै बुझ्नुहोस्।
तपाईँलाई सोध्छन् मान्छेले। अब भनेको मैले त मान्छेको कुरा पो सोधेको छु।
तपाईँलाई सुन्नु न, तपाईँले नै मैले जे भन्ने भनिसकेँ, अब त्यसलाई कुन शब्दले तपाईँले नामाकरण गर्नुहुन्छ त्यो तपाईँको इच्छाको कुरा।
ठिक छ, त्यसमा
तर यति कुरा बुझ्नुहोस्, श्रम संस्कृतिले जितेन भने नेपालीको सरकार चाहिँ बन्दैन।
तपाईँको अनुमान कति छ श्रम संस्कृति पार्टीले कति सिट जित्नुहुन्छ?
हामी जित्छौँ, हामीले जित्नुपर्छ। त्यही भएर यो मैले मिडियामा भन्दैछु मैले, स्वदेशी राजनीति होइन, सुन्नु न, फेरि आउँदैछु त म।
होइन, कति सिट जति जित्छु भन्ने होइन, तपाईँ त्यो ठिक छ,
स्वदेशी राजनीति, स्वदेशी विचार, स्वदेशी उत्पादन होइन, नेपालीको नेपाल, आइएनजिओको यो त्यो विदेशी इसाराको होइन, बुझ्नुभयो नि। डटेर आफ्नो अस्तित्वको लागि लड्नुपर्ने बेला आएको छ। यो चुनाव भनेको चाहन्छु नि, चुनाव ठान्नुहुन्छ तपाईँहरूले होइन, यो जनमत सङ्ग्रह जस्तो हो। यसमा यसपालि चुनाव चिन्ह माटोमा जति भोट आउँछ त्यति मान्छे मात्रै नेपालको हितमा हो भन्छु म चाहिँ, होइन।
त्यसभन्दा नि अझ माथि हो। ए अरूमा भोट हाल्ने होइन,
किनभने बुझेकै छैन नि, बुझेकै छैन त उहाँहरूले, बुझेकै छैन नि होइन।
कुनैमा भोट हाल्ने नि, बुझाउनु त टाइम लाग्छ, बुझाउनु त टाइम लाग्छ।
पुराना दललाई हाल्ने किन हाल्ने, फेरि तपाईँको चाहिँ सिंहदरबार जल्ने स्थिति बाध्य, तपाईँको चाहिँ सिंहदरबारलाई पार्टी कार्यालय बनाउनुलाई हाल्ने हो है। आफ्नो सन्तानको भविष्य बनाउने भने चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नुहोस्, होइन भने मैले भनिहालेँ यो देश मेरो मात्रै होइन, होइन, मैले मात्रै भारी बोक्नुपर्छ, सबै उचालेर हिँड्नुपर्छ, 3 करोड जनताले बोकेर हिँड्नुपर्छ, सम्झाएर बुझाएर हिँड्नुपर्छ भन्ने होइन। पुराना दलले गर्दाखेरि
तपाईँले जनतालाई धम्की दिँदै हुनुहुन्छ,
आज सुन्नु न, पुराना दलले गर्दाखेरि धम्की होइन, भएको कुरा त राख्नुपर्छ।
माटा भोट हाल्ने हाल नभए विदेशी भइस भन्ने त।
यता सुन्नु न, त्यो भने होइन, मैले त बारम्बार खरो तरिकाले भनिरहेको छु त, चुनाव चिन्ह माटोमा भोट हाल्नु भएन भने होइन, भोलिको दिनमा नेपालीको सरकार बन्दैन। त तपाईँ देखि 6 महिनामा देख्नुहुन्छ त। अर्को कुरा सुन्नु न, अर्को कुरा पुराना दलले गर्दाखेरि नै हाम्रो देश चाहिँ यस्तो भएन त, कि कसले गर्दा भयो त?
एक महिनामा
30 खर्ब जति ऋण होइन, विदेशीले हामीलाई ए यिनीहरू केही पनि होइन, यिनीहरू माग्ने थाङ्ने, यिनीहरू लात्ताले हान्दै हिँड्दाखेरि पनि हुन्छ, यिनीहरू केही छैन तपाईँको स्वाभिमान, केही छैन मान भन्ने किसिमको स्थितिमा कुन दलहरूले गर्दा आयो त्यो देश? पुराना दलहरूले गर्दा आयो। एमालेलाई किन भोट हाल्ने, कतिचोटि हाल्ने? कङ्ग्रेसलाई किन हाल्ने, कतिचोटि हाल्ने? माओवादी अथवा अहिले नेपाली कङ्ग्रेस कतिचोटि हाल्ने, किन हाल्ने? त्यस्तो उत्तर हुन्छ होला नि त। मैले भन्ने गरेको छु, एउटा गल्ती मान्छेले गर्छ त्यहाँबाट सिक्नुपर्छ। मान्छे हो, फेरि त्यही गल्ती दुईचोटि मान्छेले गर्न सक्छ, त्यहाँबाट पनि सिक्नुपर्छ। ल लास्टचोटि तिनचोटि फेरि त्यही गल्ती गर्न सक्छ है मान्छेले, त्यहाँबाट पनि सिक्नुपर्छ। तर तिनचोटिभन्दा धेरै त्यही गल्ती दोहोऱ्यायो भने त्यो मान्छे मान्छे नभएर भेडा हो।
अन्त 5 पटक, 7 पटक, 10 पटक।
अनि भेडा भएर पनि चौथोचोटिमा त भेडा हो, फेरि चौथोचोटिबाट पनि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको चाहिँ उपाय छैन, नमस्कार गर्नुपर्छ। कुकुरको पुच्छर त ढुङ्ग्रै बङ्गाउँछ नि है। अब नेपाली जनता हामी कुकुरको पुच्छर हो त?
ऊ आफू चाहिँ
होइन होला। र म तमाम तपाईँको चाहिँ कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरू निष्ठाको राजनीति गर्नुभयो हो कतै पनि होइन, आफ्नो सन्तानको भविष्य, देशको भविष्यको लागि गर्नुभएको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। किनभने माथि हेर्नु न तपाईँको कस्तो नेताहरू बसेको छ होइन। ल केपी ओलीलाई प्रधानमन्त्री बनाएर के हुन्छ त? केपी ओली
त्यो त च्याप्टरै बन्द भइसक्यो होइन।
गगन थापाकोमा, गगन थापाले 55 अर्ब एमसिसीले दियो होइन, अब बिआरआई गरेर तपाईँको चाहिँ के अरे 70 अर्ब लियो, इन्डियामा 80 अर्ब भन्नुभयो होइन उहाँले, उहाँको भिजन त त्यो रहेछ।
गगन थापा नयाँ ए
कृतिपुरको डाँडामा ल्यापटप चलाएर, ल्यापटप हल्लाएर 4 लाख 4 लाख 4 लाख महिनाको 4 लाख कमाउने है भन्नुभयो है।
1.5 लाख रुपियाँ, 4 लाख।
केही नभन्दै कृतिपुरको मान्छेहरूले पत्याउनु भयो कि हो मेयर त त्यही पार्टीले जित्यो। भिजन हेर्नु न, भिजन है, त्यस्तो हो त भिजन होइन होला। त्यसले पनि के देखायो भन्दाखेरि देश त विदेशलाई नै सुम्पर्नुपर्छ भन्ने मनोवृत्ति त त्यहाँ देखियो उहाँको अभिव्यक्ति।
हजुर,
प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ त? प्रचण्डलाई प्रधानमन्त्री त्यहाँबाट पनि केही आउँदैन है। बालेनजीलाई प्रधानमन्त्री बनाउने हो भने उहाँको मनभित्र के छ कसैलाई थाहा छैन। तपाईँले यो इन्टरभ्यू त लिनै सक्नुहुन्न, उहाँको छेउमै जानुहुन्न।
उहाँ त कुरा गरेर होइन जाने होइन, उहाँ कुरा गर्ने त कामै छैन उहाँको त, कुरा गर्नै चाहनुहुन्न।
हो, तपाईँ पत्रकारको क्यामेरा झारिदिएर तपाईँको चाहिँ नि होइन उ गरिरहेको छ।
त्यहाँ कता यहाँ बरातभित्रमा कता फालिदिएर
यसमा पनि तपाईँहरूले भन्न चाहन्छ कस्तो पत्रकार चाहिँ उहाँको पछाडि कुदिने, क्यामेरा पनि फालिदिनु पर्ने।
ती पत्रकार होइन युट्युबर, उहाँका आफ्ना युट्युबर हिँडाउनु भएको छ।
पत्रकार साथीहरूलाई म भन्न चाहन्छु होइन, यस्ताहरूको विरुद्धमा उहाँको आफ्नो विरुद्ध के अरे युट्युबर होइन त्यो साथी हाम्रो यहाँ धरानको पत्रकार है नवीनजी, खरोदरो पत्र के अरे प्रश्न गर्ने पत्रकार, उहाँको क्यामेरा फालिदिने मान्छे है, होइन उहाँको पत्रकार के अरे फालिदिने मान्छे, प्रश्नदेखि भाग्ने मान्छे, जनतालाई कहिले नभेट्ने मान्छे होइन, सुकुम्बासी गरिबलाई त हेर्नै नमान्ने मान्छे होइन।
ए अर्को साथी परेछ एउटा धरानको, ए त्यस कारणले फालिदियो। जनतासँग संवाद नगर्ने मान्ने मान्छे
र यो सारा कुरा जति पनि भइराखेको छ यो सबै कुराको जरा उहाँ है। त्यस्तो मान्छेलाई तपाईँको चाहिँ के अरे भोट दिनु, त्यो त फेसबुकमा चाहिँ पहिला इलाममा पनि भएको थियो क्या, मिलन लिम्बूलाई उपनिर्वाचनमा अनि के अरे घन्टी पार्टीले सांसद बनाएको हो त,
प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। फेसबुकमा इलाममा के भएको खुब जोक चलिरहेको छ होइन त अर्को नि।
तर पछि त जमाना जफत भयो। सबै कुरा फेसबुकमा हुने भए त चुनाव किन गर्ने? म नि फेसबुकमा घरमाथि बसेर गिटार बजाएर 10वटा गीत दिनमा एकै दिनमा 10वटा गीत बजाउँदै बस्छु नि दैनिक होइन।
बेला बेला त दिइरहनुहुन्छ तपाईँले। हो, ठ्याक्कै फागुन 21 मा त्यसपछि गीतै बजाएर बस्ने अवस्था त हुन्न।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि फेसबुकमा जे हुन्छ त्यो रियल वर्ल्ड होइन। फेसबुकमा भनेको चाहिँ सत्य साँचो कुराहरू प्रवाह गर्ने एउटा गुड प्लेटफर्म हो फेसबुक भनेको, बुझ्नुभयो नि। त्यो चाहिँ सामाजिक सञ्जाल मिडिया भन्ने कुरा तपाईँहरूलाई म सल्लाह दिन चाहन्छु, गलत प्रचार प्रसार नगर्नुहोस् होइन, साँचो कुरामा जानुहोस्। किनभने पत्रकारले साँचो कुरा सम्प्रेषण प्रसारण गर्यो भने बल्ल चाहिँ नि जनतामा होइन सत्य कुराको बोध हुन्छ। सत्य कुराको बोध नहुने समाज होइन त्यो गलत बाटोतिर लाग्न सक्छ। गलत बाटोतिर लाग्ने समाजमा उन्नति प्रगति हुँदैन। नेपालमा भएको त्यही हो। त्यसले गर्दाखेरि पत्रकारिताको ठुलो हात हुन्छ देशको विकासको लागि। मैले पत्रकारलाई यत्रो धेरै समय किन दिन्छु भन्दाखेरि त्यस्तो होस् भनेर।
एउटा गुड मेसेज फ्लो गर्नलाई, नत्र म पनि अघि गइसक्थेँ घर दैलोमा। अहिले त मैले त 300वटा घर दैलोमा घरमा भोट मागिसक्थेँ। तपाईँलाई किन
मैले पनि तपाईँ जस्तो नेता चाहिन्छ भनेर सुनिराखेको छु यहाँ, बडा राम्रोसँग क्लास पत्रकारिता कस्तो हुनुपर्छ, हर्क साम्पाङले के ठान्छ भनेर
कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि होइन, मैले कुनै पनि पत्रकारलाई अपमान गरेको छैन, तर केही पत्रकारहरू छन् यहाँ धरानमा होइन, भेस्टेड, उहाँहरूको मिसन होइन जर्नलिजम गर्नुहुन्छ, उहाँहरूको मिसन भनेको हर्क साम्पाङको खेदो खन्ने है, हो लाग्ने।
होइन, त्यो त्यसमा त डाउन टु अर्थ मान्छेको विरुद्धमा लाग्ने एउटा जमात त जहिलेसुकै हुन्छ समाजमा।
म फुल रोप्छु, सुन्नु न, म फुल रोप्छु, फुल रोप्दा पनि ए फुल किन रोपेको,
मेयरले फुल रोपेर हुन्छ,
कुर्सीमा पो बस्ने हो त भन्छ। फेरि कुर्सीमा बस्छु, हेर कुर्सीमा मात्रै बस, फेरि कुर्सीमा मात्रै बसिरहेको, खै त जनताको घर दैलोमा गएको, फेरि जनताको घर दैलोमा जान्छु, हेर फेरि घर दैलोमा गयो, त्यो किन गर्दै, घर दैलोमा अहिलेदेखि भोट माग्न थाल्यो भन्छ।
फेरि कुर्सीमा बस्यो भन्छ, घर घर हिँडेर हुन्छ, घर घर हिँडेर भन्छ दैलो दैलो।
मेरो कार्यकालमा त त्यस्तो थियो है। त्यहाँ धरानमा छ एउटा कुप्री न्युज भन्ने है, जनकृषि भन्ने छ तल है, यिनीहरू भनेको यो ठाउँमा अरू पनि थुप्रै छन् है, नामै लिन्छु उहाँहरूको।
ए अच्छा, ठिक छ।
मैले अहिले भर्खर पनि एउटा पोस्ट हालेको छु है, उहाँहरूको काम भनेको मलाई खेदो खन्ने
पोस्ट हाल्दै हैरान पार्नु हुनुभयो कि तपाईँलाई? ए
है, नचाहिँदो कुराहरू, पार्टीको सदस्यता ल्याएको छ अनि पार्टीको लागि पत्रकारिता गर्ने।
तपाईँको यो देशभरिको चुनावी अभियानको आर्थिक स्रोत के हो? हर्क
आर्थिक स्रोत त सहयोग सहयोग
सहयोग, यो सहयोगलाई तपाईँ पारदर्शी बनाउनुहुन्छ हुन्छ,
पारदर्शी हुन्छ, किन हुँदैन, पारदर्शी हुन्छ, सहयोग आउँछ, सहयोग पारदर्शी हुन्छ, किन हुँदैन?
तर कसले कति दियो भन्ने कसरी थाहा पाउनु?
त्यो त हाम्रो मिडियामै हामी चाहिँ नि तपाईँको 1 रुपियाँ लिँदाखेरि पनि सबै मिडियामा गर्नु भनेर
सार्वजनिक गर्छ। तपाईँले आफै पनि त अडिट गर्नु पर्ला अब त होइन?
गर्नुपर्छ, गर्नुपर्छ।
फागुन 21 पछि हर्क साम्पाङ त्यतै धरानतिरै बसेर अब त मेयर पनि भएन, गिटार बजाउँछ कि सडकतिर काठमाडौँतिरै अलि पर्दा भेटघाट हुन्छ?
म काठमाडौँमा भेटघाट हुन्छ होइन, सरकारको नेतृत्व हामी गर्छौँ,
275 सदस्य हो नि संसद त,
ठिक छ, सरकारको नेतृत्व हामी गर्छौँ, यति बुझ्नु न। मलाई सुन्नु न, मलाई त्यो नसिकाइराख्नु कि सरकारको नेतृत्व हामी गर्छौँ।
138 चाहिन्छ त्यहाँ सर। तपाईँलाई सिकाएको होइन, जनताले सुनुन् भनेको।
सुन्नु न, श्रम संस्कृतिले नेतृत्व गर्छ, गर्नुपर्छ। नेपाली जनताले नेतृत्व गर्ने कि नगर्ने, कि विदेशीले गर्छ? गर्दैनन् कि अरूले गर्दैनन्, विकल्पको रूपमा आएको भन्छ, आफै कन्फ्युज छ, के छ, विदेशीबाट परिचालित भएको देखिराखेको छ। र म यहाँबाट एउटा माग पनि के गर्न चाहन्छु भने, यो घन्टी पार्टीको उम्मेदवारले रौतहटमा 4 वर्ष कि कति वर्षको बालिकालाई हत्या गरेको छ ठोकेर, त्यो पत्रकार, त्यो के अरे उम्मेदवार पक्राउ पर्यो?
5 वर्षीय बालिकालाई छैन।
राज्य यस्तो छ,
हिजो 22 गते एउटा मन्त्रीले ठक्कर दिँदाखेरि सारा सिङ्गो पार्टी हत्यारा भयो होइन।
राज्य यस्तो छ होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु होइन, राज्य भनेको निष्पक्ष हुनुपर्छ। हो, हामी पक्षपाती बन्छौँ कुनै पार्टीको मान्छेको होइन, म पक्षपाती बन्छु, तर राज्य चाहिँ निष्पक्ष हुनुपर्छ
पार्टीको भएपछि पक्ष प्रश्न ठिक छ। तपाईँकै शब्दमा यो राज्य त बालेनजीको हो नि त अहिले, अनि त्यो कसरी निष्पक्ष हुन्छ?
हो। तर सुन्नु न, श्रम संस्कृतिको सरकार आइसकेपछि निष्पक्ष हुन्छ।
ए
हामी प्रहरीलाई निष्पक्ष बनाउँछौँ, न्यायालयलाई निष्पक्ष बनाउँछौँ, कर्मचारी संयन्त्रलाई निष्पक्ष बनाउँछौँ। यी तिनवटा कुरा। र पत्रकारलाई मैले तपाईँको चाहिँ हाम्रो श्रम संस्कृतिमा कुनै किसिमको सदस्यता नदिनुको कारण पनि यो, पत्रकार पनि निष्पक्ष बनिसकेपछि, चारवटा तत्त्व निष्पक्ष भइसकेपछि होइन, तपाईँको देश राज्य निष्पक्ष हुन्छ। निष्पक्ष बनाउनुपर्छ क्या। मन्त्रीले चाहिँ मान्छे मार्दा पनि हुने त, सुन्नु न है, एउटा गरिबले चाहिँ भोक लाग्दाखेरि होइन, भोकले मर्नु आँटेको बेला छिमेकीको बारीमा फलेको अम्बक टिपेर खाँदा उसलाई चाहिँ चोरीको अभियोगमा होइन मुद्दा लाग्ने, जेल जानुपर्ने, एउटा अम्बक टिपेर खाँदा मन्त्रीले चाहिँ ज्यानै मार्दा पनि हुने,
ठिक छ। उम्मेदवारले गाडी चोरीको अभियोग लगाएर मुद्दा लाग्छ खाँदा, उम्मेदवारले बच्ची मार्दा नि हुने।
उम्मेदवारले ज्यान मार्दा हुने है। अस्ति भर्खरै तपाईँको चाहिँ एकजना के अरे त्यो पत्रकारको के पत्रकारको टाउको त्यो गाडीबाट झरेर मर्ने हो, त्यो हत्या हो कि होइन?
सिटौलाले
हो कि होइन?
के हो प्रधानमन्त्री हुने मान्छेले भन्नु पर्यो।
तपाईँले भन्नु न, कति समय मैले भने त तपाईँले के भन्छ?
मैले भन्ने त म किन यहाँ आएको?
जर्नलिजम ए फेरि जर्नलिजम कहाँ सबै कुराको उत्तर मैले दिन्छु, मैले सोधेको पनि उत्तर दिनु न।
मैले भन्छु बेलुका, तपाईँले जवाब दिनु कि मैले बेलुका भन्छु।
ए टेरी, मैले तपाईँलाई भन्दैछु कि त्यो हत्या हो कि होइन? What do you think? What do you say?
मारिएको हो भने हत्या हो,
हो, जस्तै मेरो गाडीबाट मैले लगेँ मान्छे, लगेर लडेर घाइते भयो अथवा तपाईँको चाहिँ नि घाइते भयो, मैले उपचार गर्नुपर्छ पर्छ।
पर्छ,
हत्या भयो भने मैले हत्या गरेको हुन्छ हुँदैन?
जिम्मा लिनुपर्छ, त्यो अनुसारको कारवाही हुनुपर्छ।
हो हो। अनि त्यो पत्रकार तपाईँ जस्तै पत्रकार होइन, मऱ्यो त अस्ति होइन, खोइ त त्यसको बारेमा राज्य यस्तो हुनुपर्ने हो?
त्यो त
सारा नेपाली जनताले बुझ्नुपर्छ।
कस्तो मान्छेको पछि लाग्दैन है, कस्तो मान्छेको पछाडि लाग्दैन।
भिड कस्तो मान्छे
त्यस्तै राज्य हो त हामीलाई चाहिने है, त्यो त होइन होला है। आज त पार्टी बिनाको मान्छे, विपक्ष पार्टीको मान्छेलाई पनि न्याय दिने हो श्रम संस्कृतिले, दिन्छ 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 दिन्छ।
सबैलाई, सबै नागरिकका प्रतिको जवाफदेही
आफ्नै भित्र पनि नराम्रो गरेको छ भने कारवाही गर्छ श्रम संस्कृति, र पार्टी बिनाको मान्छेलाई पनि न्याय दिन्छ। यदि त्यस्तो देश बनाउने हो भने, कानुनी राज्य बनाउने हो भने, सामाजिक न्यायको राज्य बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नु, होइन भने जतासुकै गर्नु जेसुकै गर्नु। मैले के भन्नु, अब जबरजस्ती गर्न मिल्दैन।
जबरजस्ती गर्न मिल्दैन। यो 165 मध्ये प्रत्यक्षमा कति सिट तपाईँले एक्सपेक्टेड गर्नुभएको छ?
ल मैले भने त हामी जित्छौँ, हामी जित्छौँ।
अनि जित्ने त ठिक छ, टार्गेट हुन्छ।
अब त्यो सङ्ख्यामा नजाउँ न हौ, सङ्ख्यामा नजाउँ न।
जस्तो गगनजीले अब की बार के अरे 100 पार भनेर भन्नुभयो होइन, यो घन्टीवालाहरूले चाहिँ 151 भने, केपी ओलीजीले लार्जेस्ट पार्टी हुन्छु भन्नुभयो,
यस्तो छ, उहाँले भन्नुहुन्छ हामी सबै जित्छौँ भन्छु नि त म, ल ल सबै जित्छौँ भन्छु नि त म, के भन्दा नि भन्नु त, भन्ने कुरा न हो, उहाँहरूको पनि भन्ने कुरा न हो होइन, भन्ने कुरा त हो।
त्यो त भन्ने कुरा हो, भन्ने कुरा हो। त्यो भन्ने कुरा बताइदिनुहोस् न।
अब बालेनजी चाहिँ नि प्रधानमन्त्री भइसक्नुभयो भन्नुहुन्छ, उहाँको सांसदले होइन, उहाँको चाहिँ नि सांसद बन्ने उम्मेदवारले के भन्नुहुन्छ भन्दाखेरि मलाई जिताउनुहोस्, म रवि र बालेनले लिएर यहाँ तपाईँहरूको छेउमा लिएर भाषण गराउँछु भन्छ एजेन्डा होइन, प्रधानमन्त्री बालेनलाई लिएर।
भइसकेर हिँडिछ, उपस्थित गराइदिन्छु
अब ऊ चाहिँ त्यसो भन्दा हुने, हामीले चाहिँ भन्दा नहुने।
भन्नु नहुने, एउटै भयो नि त। त्यसो भए त उनीहरूले भन्ने जस्तै कुरा हर्क साम्पाङले पनि भन्नु
यस्तो छ हौ, के बुझ्नुहोस् भने नि सर, खेलको नियम एउटा ठाउँमा छ, तर खेलाडीको मनोविज्ञान सधैँ जित्ने हुन्छ।
ठिक छ,
तपाईँ र म अहिले लुडो नै खेल्यौँ भने पनि तपाईँले मलाई जित्न खोज्नुहुन्छ होइन, म तपाईँलाई जित्न खोज्छु।
स्वाभाविक छ।
तपाईँको छोरा छोरीसँगै तपाईँ चेस खेल्नुहोस्,
खेले पनि जित्न खोजिन्छ
चेस खेल्नुहोस्, तपाईँको छोराले बाउ भन्दैन,
भन्दैन, र हामीले आफैले पनि छोरो बिर्सिन्छ
तपाईँले पनि बिर्सिन्छ। खेलको नियम हो। त्यसले गर्दा कुनै पनि खेलाडीलाई जित्छस् कि जित्दैनस् भनेर सोध्ने प्रश्नै होइन। खेलाडी हो नि त, ऊ त मैदानमा उत्रेको छ, जित्छु भनेर आएको छ। अरूले पनि भनेको छ, हामीले पनि भनेको छ है। हामीले चाहिँ भन्ने, अरूले भन्नु पाउँदैन भन्ने पनि भन्दैनौँ, अनि अरूले मात्रै भनोस् हामी चाहिँ भन्दैनौँ भन्ने पनि होइन, हामी पनि जित्छौँ भन्छौँ।
भए
तर जित्ने नजित्ने के हो कता हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि अब जनताको हातमा छ, जनताको हातमा छ, जनताको हातमा छ, जनताको हातमा छ होइन।
खेलको उसुनै जनताको हातमै पनि भयो। अब तपाईँले यति भनिसकेपछि अन्यथा त नमान्नु होला, तर चुनाव भएको कारणले तपाईँको पार्टी राष्ट्रिय पार्टी त बन्छ भन्ने प्रश्न पनि छ।
अब अन्त्यमा जाउँ। अब झन् भन्दैछु, श्रम संस्कृतिको सरकार बन्छ, बहुमत हाम्रो हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, नेपालीको सरकार बन्छ।
सरकार बनाउँछु म त्यही भने, सरकार बनाउँछु भने मान्छेलाई यो नसोधे भए नि हुन्थ्यो होइन, तर म भन्दैछु राष्ट्रिय पार्टी त बन्छ। ए
नेपालीले नबनाएर विदेशीले बनाउँछ, भारतीय तपाईँको गाडी गुडाउनेले बनाउँछ, विदेशबाट पैसा ल्याउनेले बनाउँछ, चुनावभन्दा अगाडि चाहिँ नि होइन विदेशतिर धाउने तपाईँको प्रभु शक्तिलाई हजुर भनेर चाहिँ नि टिका लाएर आउनेले बनाउँछ, बनाउने हो।
तिनीहरूले बनाउनु लाग्छ नि, तिनीहरूले बनाउनु लाग्छ,
त्यस्तो देश बनाउने हो, त्यस्तोले बनाउने हो, त्यस्तोले बनाउँछ, बनाउँदैन होइन। नेपाली जनता त्यति लाटा छन् छैनन् नि त होइन। आफ्नो देशको रक्षाको लागि तपाईँको चाहिँ नि गर्दैनन्, यसपालि माटोमा भोट हाल्छन्, हाल्नुपर्छ। म भन्दैछु त जनता है, नहाली सुकै छैन।
नहाले सुकै छैन नि त।
जुन पार्टीको सिद्धान्तै छैन होइन, जुन पार्टीको तपाईँको एजेन्डै छैन, त्यस्ताको पछाडि लागेर हुन्छ? कस्तो बनाउने त देश सबै भन्दाखेरि केही भिजन छैन होइन। टक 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 हिँडेको छ, त्यो हिँडेको त्यस्ता आज अब थाहा छैन है।
मलाई आउँछ बनाइदिन्छु देश, के देश बनाउने पनि थाहा छैन होइन।
त्यस्तो पनि हुन्छ र हुँदैन। त्यसले गर्दाखेरि भन्दैछु त, सामाजिक न्याय, कानुनी न्याय, सुशासनका लागि होइन, समृद्धिका लागि, उन्नति प्रगति उत्पादन निर्माणका लागि चुनाव चिन्ह माटो।
हस् हर्कजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल
म अग्रिम सफलताको शुभकामना दिन चाहन्छु।
ल, हस्, धन्यवाद छ तपाईँलाई।
र यता धरानतिर गीत गाउने र फेसबुकमा अलि पोस्ट गर्ने भन्दा काठमाडौँतिरै भेट हुने परिस्थिति निर्माण होस्, भेट हुने परिस्थिति निर्माण होस्।
काठमाडौँमा सिंहदरबारमा भेट हुन्छ हाम्रो। त्यहाँ बसेर म तपाईँलाई इन्टरभ्यू दिन्छु, तर त्यहाँ पनि इन्टरभ्यू चाहिँ दिन्छु म, फेरि क्यामेरादेखि भाग्दिनँ।
हस् हस्, त्यो त कुरै भएन।